तपाईँले पढ्ने इन्कम स्टेटमेन्ट इक्जाममा 15 मार्क्समा आउँछ। मल्टी स्टेप भनेको चाहिँ हामीले कोठाभित्र पढ्छौँ भने इन्कम स्टेटमेन्ट भनेको चाहिँ यही कुरालाई कोठा बाहिर राखेर गर्ने हो। सुरुमा जाउँ हामी फर्मेट डिस्कसनमा। सबभन्दा सुरुमा हुन्छ नेट सेल्स। नेट सेल्स भनेको सेल्स माइनस सेल्स रिटर्न गरेर निकाल्ने हो। यसमा तपाईँले cost of good sold, cost of good सोल्डलाई के गर्नुहुन्छ? लेस गर्नुहुन्छ। कस्ट अफ गुड सोल्डभित्र के के चढ्छ भने तपाईँले फाइनल एकाउन्टमा चढाउनु भएको ट्रेडिङको debit item minus closing stock. जस्तै ट्रेडिङ आइटममा के के चढाउनु भएको थियो? Opening stock, net purchase. Net purchase भनेको नि पर्चेज रिटर्नलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। त्यसपछि वेजेज आउटस्ट्यान्डिङ छ भने एड गर्ने, प्रिपेड छ भने लेस गर्ने। अर्को क्यारिज, कस्टम ड्युटी जस्ता कुराहरू तपाईँले के गर्नुहुन्छ? यसमा चढाउन सक्नुहुन्छ। भने क्लोजिङ स्टकलाई चाहिँ तपाईँले के गर्नुपर्छ? लेस गर्नुपर्छ। त्यसै गरी त्यसपछि नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि यहाँ हेर्नुहोस् त है, के आउँछ? ग्रस प्रोफिट भनेर आउँछ। मैले बोल्ड गरिदिएँ। त्यसपछि हामी अपरेटिङ एक्सपेन्सेस भनेर घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ तपाईँले फाइनल एकाउन्टमा पढ्नु भएको प्रोफिट एन्ड लस एकाउन्टको डेबिट आइटम भनेर बुझ्नुपर्छ। यस अन्तर्गत अफिस एन्ड एडमिनिस्ट्रेसन भन्ने पर्छ। OFFIC office and administration expenses, यसमा स्यालेरी, स्टेसनरी, इन्सुरेन्स, त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी जस्ता सम्पूर्ण कुराहरू जुन अफिससँग रिलेटेड छ यसमा चढ्छ। त्यसपछि डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई पनि हामी यसमै चढाउँछौँ। डिप्रिसिएसनलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेसनसँग रिलेटेडमा चढाउँछौँ। यो सबै घटाइसकेपछि के आउँछ भने तपाईँको इन्कम फ्रम अपरेटिङ भनेर आउँछ। इन्कम फ्रम अपरेटिङ भनेर आउँछ। इन्कम फ्रम अपरेटिङमा एड गर्छौँ other income and revenue, REVENU revenue. यसमा रिसिभ जति सबै, अर्थात् तपाईँको क्रेडिट आइटम जुन तपाईँलाई आम्दानी भएको छ त्यसलाई भए जति सबैलाई हामी यहाँनिर चढाउँछौँ। यसको एक लाइन मात्र याद गर्नु पर्दा तपाईँले के याद गर्नु पर्यो भने all types of receipt, ALL all TYPS types of receipt, receipt जति सबै जुनसुकै टाइप्सको रिसिभ होस् सबै तपाईँले यसमा चढाउनुहुन्छ। त्यसै गरी हामी लेस गर्छौँ अदर एक्सपेन्सेस एन्ड लसेस। यसलाई इन्कम स्टेटमेन्टमा FINANCIL financial CHARGS financial charges भनेर पनि भनिन्छ। यसमा चढाउने भनेको तपाईँले मात्र जम्मा दुईटा आइटम मात्रै, अरू केही पनि चढाइराख्नु पर्दैन। एउटा इन्ट्रेस्ट एक्सपेन्सेस, अर्को लस अन सेल्स। तपाईँले फिक्स एसेट्स बेच्दाखेरि भएको तपाईँलाई लेस, त्योभन्दा बाहेक अरू केही पनि चढाउनु पर्दैन। त्यसपछि आउँछ इन्कम बिफोर ट्याक्स। यो भनेको चाहिँ प्रोफिट घटाउनुभन्दा अगाडिको ट्याक्स। त्यसपछि क्वेसनमा ट्याक्स दिन्छ, ट्याक्सलाई हामी घटाउँछौँ। यो क्वेसनले पर्सेन्टमा दिन्छ। इन्कम बिफोर ट्याक्सबाट जति पर्सेन्ट आएको छ त्यो पर्सेन्ट निकालेपछि ट्याक्स एक्सपेन्सेस हुन्छ। ट्याक्सलाई पनि घटाइसकेपछि इन नेट इन्कम आउँछ, त्यो भनेको चाहिँ आफ्टर ट्याक्स हो। र यदि तपाईँलाई क्वेसनले profit and loss appropriation item दिएको छ भने beginning balance of retained earning भनेको पिएलको क्रेडिट आइटम, जुन पिएल एप्रोप्रिएसन तपाईँले गर्दाखेरिको क्रेडिट आइटमलाई हामी यहाँ चढाउँछौँ भने डिभिडेन्ड पेड, डिभिडेन्ड जति सबै, रिजर्भ जति सबैलाई हामी के गर्छौँ? लेस गर्छौँ। र अन्तिममा हाम्रो आउँछ closing balance of retained earning भनेर आउँछ। यति गरेको तपाईँलाई कहिलेकाहीँ यति मात्र गरेको 15 नम्बर सोधिन्छ विथ ब्यालेन्स सिट। ल, यहाँसम्म एकचोटि सारौँ त। म यसलाई अलिकति सानो बनाइदिन्छु, तपाईँलाई ठ्याक्कै मिल्छ यति भएपछि पुरै सार्नलाई।
सर, माथिबाट मिनिङबाट सार्ने हो?
होइन, यहाँबाट ठ्याक्कै यो फर्मेटबाट यहाँ नेट सेल्स नि, नेट सेल्स लेखेकोबाट ल।
ए ल।
ठ्याक्कै फर्मेट हटाएको छ, ठ्याक्कै यति सार्ने।
सर, मलाई त्यो हजुरले कहिले पठाइदिनुहुन्छ थ्योरी?
ओहो, आज पठाइदिन्छु भने बिर्सिन्छु। म भोलि पठाइदिन्छु। इङ्ग्लिस मिडियमको, नेपाली मिडियमको मैले पठाइदिइसकेको छ। म नेपाली मिडियमको नि अझै छ भने सबै खिचेर पठाइदिन्छु। इङ्ग्लिस मिडियमको नि म भोलिसम्म सबै पठाइदिन्छु।
सबै पठाइदिनुहुन्छ सर? सर, त्यो थ्योरीबाट हामीलाई कति मार्क्स सोध्छ? 20 मार्क्स है?
थ्योरी 35 मार्क्ससम्म आउन सक्छ। थ्योरी मात्र एउटा न्युमेरिक ग्रुप सीमा तिमीले एउटा थ्योरी छोडेर एउटा न्युमेरिकल गर्छु भन्न पाइन्छ।
ए, पास डरै लागिरहेको छ इक्जाममा चाहिँ।
सार्नुभयो?
छैन नि सर, कहाँ त्यस्तो धेरै छ, सार्दै।
सब भयो, सक्यो। मेरो चाहिँ सक्यो।
साथी, अझै सकेन?
सर, सक्यो, अघि नै भने झन् 2 मिनट अगाडि।
ए, मैले नसुने हो। ल, अब जाउँ ब्यालेन्स सिटमा।
उता अरू साथीहरूको चाहिँ के के छ?
अब जाउँ ब्यालेन्स सिटमा। हेर्नुहोस् है, ब्यालेन्स सिटमा पनि फाइनल एकाउन्टमा जस्तो ब्यालेन्स सिट पढेको सेम त्यही हो। सुरुमा हामी करेन्ट एसेट्सलाई चढाउँछौँ, त्यसपछि इन्भेस्टमेन्टलाई र त्यसपछि प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भनेको छ। यो भनेको चाहिँ तपाईँलाई फिक्स एसेट्स भने मात्रै हो है, अरू केही होइन। यो करेन्ट एसेट्स भनेको जुन एक वर्षभित्रमा बेच्न मिल्ने अथवा तपाईँलाई एक वर्षभित्र उठाउन सक्ने पैसा हो। इन्भेस्टमेन्ट भने तपाईँले गरेको लगानी हो भने प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भनेको एक लाइनमा भन्नुपर्दा फिक्स एसेट्स हो। यसलाई तपाईँले फिक्स एसेट्स भनेर पनि बुझ्नलाई सक्नुहुन्छ। मैले त्यही भएर यसमा ब्राकेटमा FIXED fixed ASSETS assets भनेर पनि लेख्थेँ, जुन तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। अर्को इन्टान्जिबल एन्ड फेसिलिटिज एसेट्स भनेको छ। यो भनेको चाहिँ तपाईँको सम्पत्ति जुन डाइरेक्ट सामान चाहिँ होइन, तर तपाईँको सम्पत्ति चाहिँ हो, गुडविल, तपाईँको ख्याति, प्याटेन्ट, कपिराइट जस्ता कुराहरू चाहिँ हुन्छन् भने अरू चाहिँ के गर्नुपर्छ? लेस गर्नुपर्छ। ल, यो पनि सार्नुहोस् त।
यो ब्यालेन्स सिटबाट हो, ब्यालेन्स सिटबाट हो सर?
हो।
ल ल, कहाँसम्म सर?
यहाँ अहिले सबै अझ तल पनि छ। पहिला यहाँ लाइन यो ब्यालेन्स सिट जस्ता तस्तै पुरै यहाँसम्म सार्नुपर्छ। अहिले तपाईँले यहाँ तलसम्म, अहिले यति सार्नुहोस्।
ए, हुन्छ, अलिक माथि गरिदिनु न सर। ए।
सकेपछि भन्नुहोस् है, सक्यो भनेर।
हस्।
त्यो।
छैन, छैन, सकिन आँट्यो सर, ठिकै छ। एक्सपेन्स। सक्यो सर।
यो एसेट साइड भयो भने अब जाम ल्याबिलिटी साइडतर्फ। ल्याबिलिटी साइडमा हामी सुरुमा करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजनलाई चढाउँछौँ भने त्यसपछि लङ टर्म लोनलाई र त्यसपछि सेयर होल्डर इक्विटीलाई। यति पनि सारिदिनुहोस्।
यो सक्यो।
सकिन आँट्यो। Bank loan. सक्यो सर।
ल, अब जाम एडिसनल इन्फर्मेसनमा के के कुराहरू एड हुन्छ, के के कुराहरू लेस हुन्छ भनेर। यदि क्वेसनमा क्लोजिङ स्टक दिएको छ भने यसलाई हामीले जहिले पनि less from cost of goods sold in income statement। अघि नै मैले तपाईँलाई माथि नै भनेको थिएँ, कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टकलाई चाहिँ लेस गर्नुपर्छ भनेर। त्यो गर्नुपर्छ भने अर्को चाहिँ करेन्ट एसेट्सको ब्यालेन्स सिटमा के गर्नुपर्छ? चढाउनुपर्छ। त्यसै गरी तपाईँलाई यहाँ आउटस्ट्यान्डिङ भनेको छ, हेर्नुहोस् है, आउटस्ट्यान्डिङ, ड्यु, यसलाई तिनवटा नाम भनिन्छ। म तपाईँलाई तिनटै नाम दिन्छु। आउटस्ट्यान्डिङ, तपाईँले पहिला सुरुमा एडिसनल इन्फर्मेसन मात्र भनेर लेख्नुहोस् त। यो accounting treatment of additional information भन्नुहोस्। त्यहाँ म तपाईँलाई एक लाइन पहिला लेखाउँछु। PAYAB table additional information यहाँ लेखिसकेपछि एडिसनल इन्फर्मेसन सधैँ दुई ठाउँमा चढ्छ। एडिसनल इन्फर्मेसन सधैँ दुई ठाउँमा चढ्छ। एडिसनल इन्फर्मेसन सधैँ दुई ठाउँमा चढ्छ। दुई ठाउँ भन्नाले एउटा इन्कम स्टेटमेन्ट हो भने अर्को कम्पलसरी ब्यालेन्स सिट हो। लेख्नुहोस्। र त्यसपछि एडिसनल इन्फर्मेसन सार्नुहोस्।
आउटस्ट्यान्डिङ।
यहाँसम्म भयो।
एउटा मात्र लाइन बाँकी छ सर। भयो सर। यो पनि हो ए फाइभ नम्बर पनि। ओ, गाह्रो छ। सक्यो सर।
अब यो भयो मल्टी स्टेपमा। यही कुरालाई हामी सर्टकटमा अब एनएफआरएसबाट सोध्यो भने के गर्ने भनेर हामी सर्टकट फर्मेट लेख्छौँ। त्यो फर्मेट पनि सार्नुहोस्। यो चाहिँ यदि क्वेसनले इन्कम स्टेटमेन्ट अन्डर एनएफआरएस भन्यो भने चाहिँ हामी यो सर्टकट यो फर्मेटमा गर्छौँ है। यो फर्मेट पनि सार्नुहोस्।
सर, यो फर्मेट मात्रै सार्ने हो?
हो।
ल।
अघि लेखेको चाहिँ पुरै त्यो भित्र कसरी गर्ने भयो, यो चाहिँ सर्टकटमा कसरी गर्ने भनेर हो। प्रायः इक्जामले एनएफआरएस भन्यो भने चाहिँ यो गर्ने हो, त्यो मल्टी स्टेप भन्यो भने चाहिँ त्यो गर्ने हो। म दुइटै सिकाउँछु।
Coolers.
पढाइसक्यो हो? ओइ, पढाइसक्यो?
सक्यो सारू र? ल, मेन कुराहरू चाहिँ यति नै हो हैन। यति भइसकेपछि बल्ल हामीले अरू हिसाबहरू गर्न सकिन्छ। ओल्ड is गोल्डको क्वेसन एउटा सो गरेर Page 196, old is gold, old is gold हिजो डाउनलोड गरेको छ। ओल्ड is गोल्डको पेज नम्बर 100। ओपनिङ स्टक कति छ, सेल्स कति छ? ल टाइम छ भने एउटा क्वेसन सोल्युसन गरौँ है। टाइम छ? हुन्छ अरे। ल यो क्वेसन हो है। तपाईँलाई क्वेसनले के भनेको छ भने trial balance of Asha Company Limited for the year 2000, for the year ended 31। यो स्क्रिनसट गर्नुहोस् त तपाईँहरूले।
यति ठ्याक्कै यहाँसम्म मात्रै। कपी इमेज यहाँ सो गर्न मिल्यो भने यसलाई पेस्ट नै हान्ने। ल, क्वेसनै यहीँनिर सो भयो, किन धेरै टेन्सन लिइरहनु।
Bye. Love you. Love you. ल।
क्वेसन स्क्रिनसट हान्नुभयो ठ्याक्कै?
हान्यो सर।
ल, अब यही क्वेसनको हामी सोलुसन गर्छौँ। Screen share. ल। ल, यो क्वेसन भयो। सुरुमा हामी लेख्छौँ क्वेसनको नाम। क्वेसनमा के नाम दिएछ भन्नुहोस् त, भन्दै जानुहोस्। सबभन्दा सुरुमा नेट सेल्सबाट सुरु हुने हो कि होइन हाम्रो? तपाईँ क्वेसन हेर्नुहोस्, नेट सेल्स।
हो।
ल हेर्नुहोस् त कति दिएको छ त्यहाँ क्वेसनमा। सेल्स भनेर कति दिएको छ?
एक लाख बिस हजार।
कति दिएको अरे?
1,20,000।
1,20,000। त्यसपछि less cost of goods sold गर्ने। कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङको debit item minus closing stock हो। त्यहाँनिर क्वेसनमा हेर्नुहोस् त ओपनिङ स्टक भनेर दिएको होला, कति दिएको छ?
20,000।
20,000। त्यसपछि क्वेसनले पर्चेज ने भनेर दिएको होला, नेट पर्चेज भनेर। पर्चेज रिटर्न छ भने लेस गर्नुपर्छ, छैन भने डाइरेक्ट चढाउने हो। कति दिएछ?
77,000।
17,000 कि 70,000?
77 लेखेछ।
77 लेखाएको छ। एकचोटि हेरौँ है त कति लेखा रहेछ भने। ओपनिङ स्टक पर्चेज 70,000।
हजुर।
70,000, 70 1 2 3 भनेपछि क्लोजिङ स्टक हेर्नुहोस् त एडिसनलमा कति दिएछ?
30,000।
30,000। क्लोजिङ स्टक जहिले पनि के गर्नुपर्छ? माइनस गर्नुपर्छ।
लेस।
ल कति छ? यो सबैलाई दुईटालाई जोड्नुहोस्, यसलाई घटाउनुहोस्, कति आउँछ?
60,000।
60,000। मैले किन माइनस लेखेँ होला भन्नुहोस् त? कस्ट अफ गुड्स सोल्ड आफैमा के हो?
माइनस।
माइनस हो। भनेपछि ग्रस प्रफिट कसरी निकाल्ने? Sales minus cost of goods sold हो कि होइन?
हो।
ल 1,20,000बाट 60,000 घटाउँदा कति आउँछ?
60,000।
60,000 आउँछ, 60,000। त्यसपछि हामी अर्को गर्छौँ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा लाई माइनस गर्नुपर्छ, त्यही भएर सुरुमै लेस भनेर लेखेको छौँ हामीले यहाँ।
अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने भनेको अघि लेखाएको हेर्नुहोस् त, office expenses, selling and distribution एक्सपेन्सेसमा office expenses भनेर माथि कति दिएको छ?
Office expenses.
यहाँ अफिस एक्सपेन्सेस भनेर 10,000 दिएको छ।
10,000। हजुर।
त्यसपछि तल हेर्नुहोस् त, अफिस एक्सपेन्सेससँग रिलेटेड यहाँ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेर दिएको हो कि होइन?
छ, 2,000।
यसलाई के गर्नुपर्छ? एड गर्नुपर्छ।
एट।
त्यही भएर 10,000मा 2,000 जोड्दा कति हजार भयो?
12,000।
12,000। अर्को डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर 10% दिएको छ। माथि फिक्स एसेट्स हेर्नुहोस् त, 80,000 रुपियाँ दिएको छ। दिएको छ।
छ।
दिएको छ सर।
त्यसलाई चढाउनु पर्यो। 10,000बाट 10, 10% अफ 80,000 कति कति हुन्छ?
8,000।
8,000। अर्को एडिसनल इन्फर्मेसनमा प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर दिएको छ, हेर्नुहोस् त।
स्यालेरी 12,000।
यहाँ प्रिपेड स्यालेरी वाज एक्सपायर्ड भनेर देखाएको छैन?
छ।
12,000।
Prepaid salary expired, SALARY salary expired दिएको छ, त्यसलाई पनि यहाँ चढाउनु पर्छ 12,000। अर्को हेर्नुहोस्, एडभर्टाइजमेन्ट भनेर कति दिएको छ?
सर, यसमा एडिसनलको मात्रै लेख्ने हो?
होइन नि, माथि ट्रायल ब्यालेन्स पनि लेख्ने। अघि हामीले यहाँ अफिस एक्सपेन्सेस माथिको पनि लेखा होइन र? अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हिसाब गर्दा
त्यहाँ प्रिपेड प्रिपेड स्यालेरी पनि दिएको छ नि त माथि।
अनि प्रिपेड स्यालेरी भनेको त एसेट्स हो नि त, स्यालेरी मात्रै भनेको पो एक्सपेन्सेस हो त। प्रिपेड आउने बित्तिकै एसेट्स होइन र? सबैभन्दा सुरुमा चाहिँ अपरेटिङ एक्सपेन्सेसमा चाहिँ एडिसनल इन्फर्मेसन हिसाब गर्दाखेरि हिसाब मिल्ने चान्स बढी हुन्छ भनेर एडिसनल इन्फर्मेसनको सुरुमा चढाएको। यहाँ ध्यान दिनुहोस्, प्रिपेड भनेर अगाडि आएको छ भने ट्रायल ब्यालेन्समा त्यो डाइरेक्ट ब्यालेन्स सिटमा चढ्छ। यदि स्यालेरी मात्र भनेर आएको भए हाम्रो पिएलमा चढ्थ्यो अनि बल्ल यहाँ चढ्थ्यो। अहिले त प्रिपेड स्यालेरी भनेको एसेट्स हो, डाइरेक्ट ब्यालेन्स सिटमा चढ्ने हो, ब्यालेन्स सिटमा लगेर लेस गर्नुपर्छ। ठिक छ। एडभर्टाइजमेन्ट कति दिएको छ हेर्नुहोस् त।
8,000।
8,000। सप्लाई एक्सपेन्सेस माथि।
एउटा
हजुर
सो एउटा कुरा सोधौँ म।
भन्नुहोस्।
त्यो हामीले अघि फर्मेटहरू लेखाएको थियो नि इन्कम स्टेटमेन्ट भनेर,
अँ
जस हामीले यो त्यो भित्र जस के के पर्छ भनेर हामी यहीँबाट हेर्छ सबै सारिरह है।
हो।
ए, त्यही त मैले यहाँ चाहिँ मैले जस होइन भएछ।
ल, एडभर्टाइजमेन्ट कति दिएको अरे? 8,000।
8,000।
त्यसपछि सप्लाई एक्सपेन्सेस माथि 5,000 छ, तल लेस गर्नुपर्ने क्यास इन ह्यान्डमा 2,000 रुपियाँ दिएको छ।
सप्लाई एक्सपेन्सेस।
2,000 दिएको छ एडिसनलमा।
त्यसलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ है। भर्खर हामीले फर्मेटमा पनि लेखाएको छौँ होइन? त्यसपछि अर्को ब्याड डेप्ट एक्सपेन्सेस भनेर 5% दिएको छ। ब्याड डेप्ट जहिले पनि डेप्टर्स अथवा बिल्स रिसिएबलबाट घटाउनुपर्छ। पाँच चौको 20, 2,000 आउँछ। ब्याड डेप्ट हेर्नुहोस् त, 5% भनेर दिएको छ।
दिएछ।
कि डेप्टर्सबाट घटाउनुपर्छ कि रिसिएबलबाट घटाउनुपर्छ? माथि हेर्नुहोस्, डेप्टर्स दिएको छ कि बिल्स रिसिएबल दिएको छ?
Account receivable.
ल, त्यो 40,000 छ माथिबाट।
ए, अकाउन्ट रिसिभेबल 40,000।
हजुर।
5% अब ब्याड डेप्ट निकाल्नु पऱ्यो। 40,000को 5% निकाल्दा कति हजार आउँछ? 2,000 आउँछ। ठिक छ।
ठिक छ।
यो सबैलाई जोड दिनुहोस्, कति आउँछ?
8,000।
सबै 12,000, 8,000, 20,000, 20,000 12,000 32,000, 32,000मा फेरि 8,000 जोड्यो 40,000, 41, 42, 30,000, 45,000 आउँछ होला।
हो।
45,000।
ठ्याक्कै।
मैले किन यसलाई सुरुमै माइनसमा राखेको होला? किनभने अपरेटिङ एक्सपेन्सेस पनि आफैमा के हो? लेस हो। यहाँ हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्सेस आफैमा लेस हो कि होइन?
हो।
त्यस कारणले गर्दा मैले यसलाई केसमा राखेको? माइनसमा। 60,000बाट 45,000 घटाउँदा कति आयो? 15 1 2 3। र अर्को अदर इन्कम भनेर यदि क्रेडिट साइडमा जे दिएको छ त्यसलाई भाजा दिई सबैले हामीले other incomes and revenue, REVENUE revenue भनेर चढाउँछौँ। त्यहाँनिर अहिले तपाईँलाई क्वेसनले के दियो? प्रोभिजन फर डिभिडेन्ड भनेर दिएर रहेछ, हेर्नुहोस् त क्रेडिट साइडमा।
कहाँनिर?
ल 1000 लेखाएको छ यहाँ, फेरि सुरुमा लेखा। क्रेडिट आइटममा के दिएको छ? प्रोभिजन फर ब्याड डेप्ट। यहाँ हेर्नुहोस् है, क्रेडिट आइटम भनेको आफैमा इन्कम हो। यहाँ प्रोभिजन फर ब्याड डेट भनेर 1000 क्रेडिटमा दिएको छ कि छैन?
दिएको छ।
हो, यो भनेको आफैमा के हो? रिसिभ हो। त्यही भएर हामीले केमा चढाउनु पर्छ? यसमा चढाउनु पर्छ। कति दिएको छ प्रोभिजन फर ब्याड डेट भनेर? 1000।
1000।
1 1 2 3। यता पनि जस्ताको तस्तै, यो एड आइटम हो, त्यही भएर 1000। अर्को less other expenses and losses चढाउने भने हो कि होइन? यसमा तपाईँले प्राय चढाउने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस। त्यहाँ क्वेसनमा हेर्नुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ कि
On loss on sales.
के के दिएको छ हेर्नुहोस् त क्वेसनले। पहिला सुरुमा इन्ट्रेस्ट भनेर केही दिएको छ कि छैन त्यो खोजौँ त।
इन्ट्रेस्ट त्यहाँ छैन।
ओपनिङ फिस इन्ट्रेस्ट दिएको छैन। त्यसमा लस अन फिक्स एसेट्स भनेर पनि दिएको
छैन।
छैन। त्यसमा अरू केही पनि चढाइराख्नु परेन छैन भने यति मात्रै 15 1000 जोड्दा कति हजार भयो?
पर्दैन। 16,000।
16,000। अब क्वेसनले प्रोभिजन फर ट्याक्स भनेर त्यहाँ 25% दिएको छ।
प्रोभिजन फर ट्याक्स दिएको छ।
हो, अब 25% निकाल्नु।
इन्कम ट्याक्स 25।
25% एट the rate भने कसको 25% निकाल्ने भने 25% अफ तपाईँको भर्खर प्रफिट कति आएको? 16,000 आएको होइन? जति हजार आउँछ त्यसकै ट्याक्स तिर्ने। 16,000को 25% कति हुन्छ निकाल्नुहोस्।
र हजारको 25, 4,000।
4,000 आउँछ भने 4,000 लेख्थ्यौँ यहाँ। 4,000 केमा आउने भयो? माइनसमा। भनेपछि नेट इन्कम कति आयो? 16,000 4,000 खटाइसी 12। हाम्रो मेन एन्सर इन्कम स्टेटमेन्टको यति हो।
हामीले लेस अगाडि भएर माइनस गरेर राख्दै है सर।
हो, लेस भएर माइनस गरेर राख्यो। अब ब्यालेन्स, अब retain earning, dividend, propose डिभिडेन्डहरू केही छ त्यहाँ खोज त माथि यहाँनिर।
रिटेन अर्निङ छ सर 10,000।
ल रिटेन अब खोज्नु पर्यो है पहिला। रिटेन अर्निङ डेबिटमा क्रेडिटमा यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यदि क्वेसनले तपाईँले अलिकति मैले तपाईँलाई रिभिजन गराउन खोजेँ, यदि तपाईँलाई फाइनल एकाउन्ट बनाउने बेलामा ध्यान दिनुहोस् है, यदि तपाईँलाई फाइनल एकाउन्ट बनाउने बेलामा प्रोफिट एन्ड लस एउटा डेबिट साइडमा पढेका थियौँ हामीले, अर्को क्रेडिट साइडमा पढेका थियौँ, ठिक छ? हो, प्रोफिट एन्ड लस एप्रोप्रिएसनको कुन साइडमा, डेबिट साइडमा या क्रेडिट साइडमा जहिले पनि रिटेन अर्निङ भनेको चाहिँ बिगिनिङ ब्यालेन्स हो। यो भनेको जहिले पनि क्रेडिटमा दिएको हुन्छ। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ कहाँ गयो? ओ रिटेन अर्निङ भनेर केमा दिएको छ? क्रेडिटमा दिएको छ। क्रेडिटमा
सर, किन स्क्रिन सेयर राखेन?
भएन।
खै, मेरोमा देखाएको छैन।
एकचोटि हेर्नुहोस् त, कसैकोमा नदेखायो कि?
सर।
स्क्रिन सेयर भएको कि छैन?
भइरह।
भइरह अरे।
अँ।
भइरहेछ भने कति हजार दिएको छ? 10,000। 10,000लाई के गर्नु पर्यो? एड गर्नु पर्यो। 10, 1, 2, 3। त्यसपछि क्वेसनले अर्को डिभिडेन्ड पेडहरू केही भनेर दिएको छ कि छैन, एकचोटि त्यहाँ हेर त।
दिएको छ सर।
के भनेर दिएको छ यहाँ? डिभिडेन्ड पेड भनेर 2,000 दिएको छैन?
डिभिडेन्ड 2,000।
हो, यसलाई के गर्नुपर्छ?
दिएको छ।
लेस गर्नुपर्छ। डिभिडेन्ड पेडलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ।
यस।
2,000, 2,000। ल, यो दुईटालाई जोड, यसलाई घटाउँदा कति आउँछ?
20,000।
हाम्रो एन्सर कति आयो? 20,000 आयो। यहाँसम्म केही कन्फ्युजन छ?
जे होस् सर, अघिको फर्मेट हेर्दै हामीले यसमा पर्ने कुरा चढाउँदै जाने होइन?
त्यो त त्यही हो, फर्मेट हेर्दै यसलाई ठ्याक्कै स्क्रिनसट लिऊ।
यसलाई। भयो, अलिकति तल सर, के भयो भएछ।
ल। अब फेरि अघिको फर्मेट हेर्दै हामीले अब ब्यालेन्स सिटमा पनि चढाउनु पर्छ। ल, यो हाम्रो ब्यालेन्स सिट भयो। यो ब्यालेन्स सिटमा जाऊँ अब।
सर, किन मेरोमा देखिन्न त?
के भयो त है? सबैकोमा देखिरहेछ। के हो? एकचोटि अफ गरेर फेरि अन गर्नु न। के भयो त? त्यस्तो त हुनु नपर्ने।
दुईचोटि गराइसक्यो।
ल, के भयो त है? अरूकोमा फेरि देखिरह भनिरहनु भयो। सबैकोमा देखिया छ नि, होइन र?
देखिरहेको छु सर।
के भयो?
मेरोमा चाहिँ देखिरहेको छ।
अरू साथीहरूले नि एकचोटि बोलिदिनुहोस् त, देखिया छ कि छैन कसैकोमा? अरू नदेखे।
देखिरहेछ सर।
म सबैकोमा देखिरहेछ भनिरहनु भएको छ। के भएछ त है तपाईँकोमा चाहिँ? केही प्रब्लम भयो कि? न त देखिनुपर्ने सबैकोमा। ल, यो हाम्रो ब्यालेन्स सिट भयो। ल, ब्यालेन्स सिट पनि सेम अघिको जस्तो छ, फर्मेट हेर्दै हामीले चढाएको छौँ। एकचोटि यो फर्मेट पनि हेरिदिनुहोस् त सर, र अनि यसमा केही कन्फ्युजन छ भने भनिदिनु। पहिला स्क्रिनसट लिनुहोस् त यो।
देखिन।
स्क्रिनसट चाहिँ लिइहाल्नुहोस् है। लिनुभयो?
लियो सर।
ल, अब यसमा केही प्रब्लम छ भने तपाईँले मलाई हेरेर मेसेज गर्न सक्नुहुन्छ है त। ठिक छ?
ठिक छ सर।
ल, आजलाई मैले यति नै गरेँ है त। क्लासमा तपाईँलाई एउटा दुईवटा क्वेसन फोटो खिचेर पठाइदिन्छु।
सर, थ्योरी पनि पठाइदिनु भोलिसम्म।
ल, हस् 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 हस्, thank you, good night class.
Good night sir.